सो गाइज, हामी चाहिँ अब टक्क लाएर खान लागेको हो। यहाँ चाहिँ केटाहरू भेट भयो होइन, मेरो सब्सक्राइबर भाइहरू स्कुल जान लागेको टक्क लाएर अहिले। सो अलराइट गाइज, मैले चाहिँ यति टिपेँ अनि अब घरतिर गइदिएको। Hello everyone, welcome back to my new vlog. सबैजनालाई स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। आज चाहिँ हामी कहाँ जान लागेको भन्दाखेरि टक्क लाएर आँप टिप्न जान लागेको। टक्क लाएर आज आँप चाहिँ हामीले साँधेर खाने विचार छ हाम्रो। अनि त्यही भएर अहिले चाहिँ बिहान कति 9 बजिसकेको छ। अनि त्यसपछि चाहिँ हामी लगाइ जो चाहिँ हाम्रोतिर होइन मकै चाहिँ यस्तो भएको छ, बाटै बन्द भइसकेछ यहाँनिर चाहिँ। टक्क लाएर अब घोगा हाल्न थालिसकेछ होइन। यसपालि चाहिँ राम्रो हुन्छ होला सायद मकै भन्ने आशा गरिरहेको छु है। यता माथिको चाहिँ अलि पछि छरेको मकै, यता तलको चाहिँ अलि पहिला हो, त्यही भएर डिफ्रेन्स देखिरहेको छु यहाँ। आज यस्तो खुल्ला छ कि आकाश फ्रेस छ एकदम। एक दिन फेरि यो काट्न पर्ने हुन्छ कि बाटो उस क्लिन गर्नु पऱ्यो कि होइन, सर्पहरू लुकेको हुन्छ नि त। अब त यस्तो गर्मी लागिसक्यो, दिउँसो भन्दा पनि रातिमा हिँड्न अलि डर हुन्छ कि यस्तो झाडी बाटोमा। सो त्यही भएर मकै बारी गाइज, अहिले त जताततै मकैकै गाउँै गाउँको पुरै बारीमा मकै सकै हुन्छ। सो अलराइट गाइज, म चाहिँ अहिले यहाँ रोडमा निस्किसकेको छु। घाम चाहिँ अति नै लागिरहेको छ आज बिहानैबाट। अनि म चाहिँ यहाँबाट माथि जानुपर्ने हुन्छ। भतिजले त मलाई छोडेर गइदियो त हौ, त्यो सायद पुगिसक्यो होला आँपको बोटमा। ओहो घाम, म चाहिँ जानुपर्ने हुन्छ अब यहाँबाट माथितिर। अनि सर तल रोड भयो र चाहिँ हल्का माथि जाने बाटो हो। गाउँतिर एकदम हरियाली भइसकेको छ गाइज, सबै के यस्तो घाँसहरू पलाएर बब्बाल भएको छ। म चाहिँ अहिले आँपको बोटमा आइपुग्नै लागिसक्यो। यहाँ पनि रहेछ आँपको बोट त, तर यसपालि यहाँ फलेन होला। घामले पोल्यो गाइज लास्टै। यो गाइज आँपको बोट चाहिँ, तर आँप छ कि छैन भन्ने कुरा भयो। हा म्याङ्गो हा छ। सो अलराइट गाइज, म चाहिँ अहिले आँपको बोटमा आइपुगिसकेको छु। यहाँ भतिज आएर मस्त एक झ्याम बसिसकेको छ। यो पनि आँप जस्तै छ त। ए बेल रहेछ। ए गाइज आँपको बोट, भतिजले म्याङ्गो छ भन्ने थियो, तर छ कि छैन। त चढ्ने कि म चढ्ने? ल गाइज, मैले चाहिँ मोबाइल माथि लान नमिल्ने अवस्था होइन, माथि लान चाहिँ मिल्दैन। यो चाहिँ हाम्रो गाउँ हो, पुरै हरियाली छ क्या।
छ त आँप यतापट्टि रहेछ र न त।
धान्छ होला नि हौ त्यसले। मठभन्दा देख्छ नि। आँपै आँप गाइज, आँप।
ल गाइज, आँप रहन चाहिँ रहेछ आँप होइन, टिप्न पनि टिपियो। गोरे भाइ लास्ट झार्दियो कि आँप। ओइ ना नै झापै त्यही।
ओइ बसा है तलबाट।
ल गाइज, टक्क आँप टोकिदिउँ न त अब एक होइन। सही हो, सही हो। ल बाई बाई। यस, यहाँ चाहिँ केटाहरू भेट भयो होइन, मेरो सब्सक्राइबर भाइहरू स्कुल जानु लाग्यो टक्क लाएर अहिले। ल भरे खेल्न पर्छ है। आँप चाहिँ डेन्जर मिठो भइरहेको छ गाइज होइन।
केटीले झन् त जति नि खेलिहाल्छ नि।
आमामामा।
रातभरि होस् कि दिनभरि होस्।
यस बाई, भरे चाहिँ बजाउनु पर्छ है केटा। हामी चाहिँ लाग्यो अब घरतिर। यहाँ सही हो, सही हो। यहाँ छ हाम्रो गोरे भाइ। आमाम, डेन्जर अमिलो। सो अलराइट गाइज, म चाहिँ अहिले आरुको बोटमा आएको छु है, आरु टिप्न आएको। आहा, you can C. ल गाइज, यो चाहिँ आरु हो होइन, डेन्जर फल्या रहेछ कि। यस्तो छ, सबै पाकिसक्यो अहिले त। अब चाहिँ म टिपेर घरतिर जान्छु है, अनि त्यसपछि साँधेर टक्क खाने हो। कुन टिपम कुन टिपम भयो गाइज, म त ल्याम। अब चाहिँ टिप्न पर्ने हुन्छ, मैले यहाँ बाटा लिएर आएको छु।
कस्तो दामी हावा चलेछ यो। यत्तिको चाहिँ हुनुपर्छ कि गाइज होइन। यता छ मकै बारी पुरै। सो अलराइट गाइज, मैले चाहिँ यति टिपेँ अनि अब घरतिर गइदिएको। आम्मा कति मिठो होला यो होइन। सो अलराइट गाइज, अहिले चाहिँ हामी टक्क लाएर आप्राहरू खान लागेको। यहाँ दिदीहरूले चाहिँ आप्राहरू काट्दै हुनुहुन्छ। यो बटुकोमा छ नि जुन, त्यो चाहिँ आँप हो र यो थालमा भएको चाहिँ आरु हो। सो गाइज, हामी चाहिँ अब टक्क लाएर खान लागेको हो। ल खाइदिउँ है त गाइज। स्विट। हट।
फाइनल्ली भ्याइयो गाइज।